नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाइलाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज सोमबार हामी के गर्छौँ भन्ने कुरा त सबैजना साथीहरूलाई थाहा छँदैछ, अधिकांश साथीहरूलाई भनौँ न होइन। र केही थाहा नभएको साथीहरूको लागि त फेरि भन्नै पर्ने हुन्छ, कतिपय साथीहरूले भर्खरै मात्र पनि हामीलाई हेरिरहनु भएको हुन पनि सक्छ होइन। त्यसो हो भने चाहिँ सोमबारको बसाइमा हामी साथीहरूसँग दोहोरी गाउने गर्दछौँ। शर्मिला अनि म आएको बेलामा चाहिँ हामी दोहोरी गाउने गर्छौँ। अनि सुषमा आएकी छिन् भने फेरि तपाईँहरूले फरक खालको स्वाद पाउनुहुन्छ। सुषमाले चाहिँ अन्ताक्षरी खेल्छिन् दर्शक साथीहरूसँग। आज म छु, त्यसैले हामी दोहोरी गाउनेछौँ। दोहोरी गाउनको लागि तपाईँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। दोहोरी गाउने, दोहोरी गाउन रुचाउने, सुन्न मन पराउने पनि साथीहरूको पनि छुट्टै छ हुन्छ नि। हाम्रो कार्यक्रम उकाली ओह्रालीमा सातै बार चाहिँ सातै दिन चाहिँ फरक फरक श्रृङ्खला लिएर हामी आउने गर्दछौँ होइन। अनि सबै साथीहरूको चाहिँ कसैलाई आइतबारको बसाइ कथा सुन्न एकदमै मनपर्छ, कसैलाई सोमबारको बसाइमा दोहोरी गाउन अथवा अन्ताक्षरी खेल्न असाध्यै मनपर्छ, अनि केही साथीहरूलाई गाउँ खाने कथा मनपर्छ होइन। केही साथीहरूलाई कलाकारहरूसँग, गीत सङ्गीतसँग सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी हेर्न असाध्यै मनपर्छ होइन। अनि बिहिबारको बसाइमा फेरि प्रतिभा सुनाउनको लागि मन पराउने साथीहरू, रुचाउने साथीहरू पनि थुप्रै हुनुहुन्छ। शुक्रबार फेरि हामी परदेशीहरूलाई सम्झिन्छौँ। शनिबार फेरि हामीले तपाईँहरूले रोज्नु भएको भाका चाहिँ तपाईँहरूको आफन्तको लागि समर्पण गर्दै बजाउँछौँ। सबै बसाइहरू साथीहरूले मन पराउनुहुन्छ, तर विशेष विशेष मन पराउनेहरू पनि हुनुहुन्छ नि त साथीहरू होइन। आज चाहिँ विशेष गरी दोहोरी सुन्न चाहने, दोहोरी हेर्न रुचाउने र दोहोरी गाउन रुचाउने साथीहरूको लागि हो। तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ दोहोरी गाउनको लागि। कुन भाकामा गाउने, कुन भाकामा गाउने भन्ने कुरा पनि आउँछ। फेरि दोहोरी गाउने भनिसकेपछि एउटा भाका त छान्नुपर्ने हुन्छ होइन। अब जसलाई जुन आउँछ त्यही भाकामा गाउन थाल्यो भने त फेरि समस्या हुन्छ। र जहिले पनि सोमबारको बसाइमा हामीले एउटा भाका रोजेर ल्याएका हुन्छौँ। आज चाहिँ औँठी बेरुवाको भन्ने भाकामा गाउने हो कि भन्ने मलाई लाग्यो, किनभने धेरै साथीहरूले फोन गरेर पनि त्यो गीत गाइरहनु भएको थियो। अनि प्रत्यक्ष दोहोरीमा पनि यो भाका अलिकति चलिरहेको र सजिलो पनि छ गाउन। त्यसो हुँदाखेरि यो भाका मैले साथीहरूको लागि राखेँ। हामीले कार्यक्रमको सुरुवातमै साथीहरूलाई, दोहोरी गाउन आउने साथीहरूलाई चाहिँ अप्ठ्यारो नहोस्, अलिक कतिलाई त अलि आउँदैन नि त होइन, अनि सुनिसकेपछि फेरि आउँछ। यो दोहोरी भन्ने चिज चाहिँ यस्तै एकपटक दुईपटक सुनेपछि अलिअलि गाउन थालेपछि भाका आइहाल्छ गाइराख्ने मान्छेलाई। त्यसो हुँदाखेरि साथीहरूलाई अलिकति सहज होस् भनेर मैले कार्यक्रमको सुरुवातमै यही भाका राख्दैछु। सम्झना भण्डारी र खेम सेन्चुरीको आवाजमा रहेको यो गीत यहाँहरू सबै सबैको लागि यही भाकामा दोहोरी गाउनको लागि हामी एकैछिनमा आउनेछौँ। आहा, औँठी बेरुवाको के भर परौँ खै बोली फेरुवाको निकै मिठो रमाइलो भाका हामीले यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ। साथीहरू अलिकति सजिलो होस् गाउनको लागि भनेर मैले कार्यक्रमको सुरुवातमै यो भाका राखेकी हुँ। तपाईँहरूले यो भाकामा गीत गाउन चाहनुहुने साथीहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुकबाट पनि हामीलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ। फोन गर्न चाहनुहुने साथीहरूले चाहिँ फोन गर्दै गर्नुहोला है। कति धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, फोन लाग्दैन भनेर गुनासो पनि गर्नुहुन्छ। अलिक प्रयास गरिराख्नु भए पनि अवश्य पनि लाग्नेछ। फोन लाइनमा कोही साथी अघिदेखि आएर कुरिरहनु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रसुवाबाट रङ्गनाथ। हजुर
ओहो रङ्गनाथजी, अनि कार्यक्रमको सुरुवातमै फोन लाग्यो त।
हजुर, हो लानु पऱ्यो नि त भने।
लाग्नु पर्यो नि त भने होइन।
हो त नि,
अनि के छ नयाँ नौलो, सबै ठिक छ?
सबै ठिकठाक छ। हजुरको के छ?
मेरो पनि ठिकै छ। ठिक ठिकै थियो, अब तपाईँसँग कुराकानी भयो, अब चाहिँ एकदमै राम्रो भयो।
हो र भने
हो नि त भने।
तपाईँलाई अन्त त देखिरहेको छु म, अन्त पनि देखिरहेको थिएँ
हजुर कहाँ देख्नुभयो फेरि?
म, फेसबुक युट्युबमा हेरिरहेको थिएँ म, तपाईँ भन्नु दोहोरी गाइरहनु भएको थियो
गाउनु पर्यो नि त अनि, गाउन मन लाग्ने मान्छेले त अनि गाइहाल्छ नि। कसैले बाँधेर राख्ने कुरा आएन होइन।
राजु परिवार।
खुट्टा छ लुखुर लुखुर हिँड्यो, जहाँ गाउन पाइन्छ त्यही गयो गाइदियो है।
हो त नि, राजु परिवारसित ठक्कर परिरहेको थिएँ नि त तपाईँ, टक्कर
है आज तपाईँसँग टक्कर पर्छ, आउँछ भाका?
हो हो र। ए आउला र नआउला कि के होला त?
आउला आउला, तपाईँलाई नआउने के छ र?
ए यो मायाले रिज मात्रै जनायो, जिन्दगीलाई भारी पिर बनायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, रिज मात्रै जनायो, जिन्दगीलाई भारी पिर बनायो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे भन्या हो नि मैले त बनु, आफै भारी बोक्नेलाई के भन्नु, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। मैले जोडी बनु भने है, फेरि के बनु के बनु होला। मैले त बनु आफै भारी बोक्नेलाई के भन्नु, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए मैले भने रूपालाई रोजेको, खोइ त तिमीले बन्दिन खोजेको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए रूपा रोजेको खोइ त तिमी बन्दिन खोजेको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कहिलेसम्म हो तिमी रुने, सिँगै जीवन दिँदा नि नहुने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हो तिमी रुने सिँगै जीवन दिँदा नि नहुने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए तिमीलाई मैले फकाउनु कति, जोबान दिएर भइरहेछ यो गति, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, फकाउनु कति जोबान दिएर भइरहेछ यो गति, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
अझ रङ्गनाथजी, कस्तो रमाइलो भयो है?
हजुर, खै के भयो मलाई थाहा छैन। हजुर,
थाहा छैन?
तपाईँलाई अलि थाहा होला, मलाई चाहिँ अलि थाहा छैन।
होइन, गाउँदै गर्दा तपाईँलाई चाहिँ रमाइलो लाग्यो कि लागेन?
मलाई चाहिँ रमाइलो किन भए तपाईँ जस्तो हेमसाम त्यहाँ गीत गाउन आइसकेपछि रमाइलो उसै हुने भइहाल्यो नि।
हुन्छ, मलाई पनि एकदमै रमाइलो लाग्यो। यो निकै मिठो दोहोरीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब छुट्यौँ ल,
हुन्छ हजुर, हुन्छ।
बाई बाई, नमस्कार। रसुवाबाट हुनुहुन्थ्यो रङ्गनाथजी। निकै रमाइलो दोहोरी गाएर गइसक्नु भएको छ। अर्को पनि साथी आइसक्नु भएको छ है, कहाँबाट को हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। नमस्कार।
मिठो बोली उज्यालो मुहार नहिँड्नु है कसैलाई रुवार, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, उज्यालो मुहार नहिँड्नु है कसैलाई रुवार, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
आमाय, हे बरु आँसु मेरो नै झरोस्, मेरो कारण कोही रुन नपरोस्, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मेरो नै झरोस्, मेरो कारण कोही रुन नपरोस्, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
के भन्नु खै ए रूपनानी मिठो बोली छ, रूपकी झन् खानी, औँठी बिरुवाको के भर पर्नु र भोलि फेरुवाको। ए रूपनानी रूपै हेर्दा कटकै मन खानी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे थाहा छैन कुन दिन मन रुने हो, यति साह्रो नफुर्काइ हुने हो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कुन दिन मन रुने हो, यति साह्रै नफुर्काइ हुने हो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
साँच्चै राम्री यो कुरा मान्दिन, सत्य बोल्छु फुर्काउनै जान्दिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको यो कुरा मान्दिन, साँचो बोल्छु फुर्काउनै जान्दिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
आहा। के भर पर्नु र भोलि फेरुवाको। नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। अझै दुई टुक्का खेल्न पायो भने हुन्छ नि, के गर्नु है।
हुन्थ्यो है, अब फेरि अरू पनि साथीहरू आउनुहुन्छ, यस्तै छ के गर्नु है।
पक्कै पनि, पक्कै पनि। यो त एक वर्षपछि दोहोरी एक टुक्का दुई टुक्का भनी गाउन पाइयो होइन।
बुझ्नुहुन्छ नि दिपिकाजीले।
साह्रै खुसी लाग्यो। इमेज च्यानलको यति राम्रो दोहोरी खेल्ने कार्यक्रम कता कता के के भयो, समयले बाटो मोडिदियो होइन, परिस्थितिले छुट्टै ठाउँ ल्यायो, हामीलाई मात्रै होइन विश्वलाई। तर इमेज च्यानलको उकाली ओह्राली माध्य पनि दोहोरी खेल्ने दिन सारा संसारले उत्कृष्ट मानेको हो होइन।
एकदमै।
मैले मात्रै नभएर मेरो टोलभरि नै सबै ठाउँमा जसले मलाई चिन्नुहुन्छ, उकाली ओह्राली आउँदैन, दोहोरी आउँदैन, दोहोरी गाउँदिनौ, कस्तो रमाइलो थियो, आजकल कता कता के के भयो जस्तो लाग्छ भनेर भन्नुहुन्छ है। सबैको म्यासेज हजुर सामु अथवा इमेज च्यानलको सम्पूर्ण परिवार सामु मैले पुर्याइदिएँ।
एकदमै। त्यही भएर त्यो अलिकति भयो नि दोहोरीलाई अलिकति प्यास मेटाउनको लागि नै हामीले तपाईँहरूसँग गाइरहेका छौँ होइन।
हजुर पक्कै पनि।
रोदी घर आउँछ नि त, रोदी घर मजासँग दोहोरी हेर्नको लागि।
यस्तै त्योभन्दा पनि यस्तो हुने रहेछ नि त, लाइभ भएर त्यो अर्कै यो उकाली ओह्राली हेरिरहने मान्छेलाई यो इमेज रोदी घर भन्दा पनि यही उकाली ओह्राली नै राम्रो लाग्दो रहेछ कि, आफ्नो हुन्छ नि हेराइ बुझाइ होइन, त्यो भएर होला नि त।
एकदमै हामी दर्शक साथीहरूको इच्छालाई सकेसम्म हामीले कसरी हुन्छ पुरा गर्ने कोसिसमा नै छौँ होइन। तर पनि जसरी सकिन्छ तपाईँहरूलाई मनोरञ्जन दिने, खुसी बनाउने काममा त हामी सधैँ तल्लीन नै छौँ।
हजुर भइरहेको छ। अनि मैले पनि त्यही भन्छु, आउँदैछ समय यस्तै भयो, परिस्थिति यस्तै आयो, आउँछ फेरि पहिलाको जस्तै उकाली ओह्राली बबाल रमाइलो आउँछ भनेर चित्त बुझाइरहेको छु।
आउँछ आउँछ, एकदमै आउँछ। हुन्छ दिपिकाजी, कति मिठो दोहोरी गाइयो है,
हजुर हजुर,
खुसी लाग्यो एकदमै। अब छुट्टिने?
हस् त, नमस्कार।
बाई बाई, नमस्कार। कुलेश्वरबाट हुनुहुन्थ्यो दीपिका थापाजी। निकै लामो समयपछि आउनुभयो र निकै मिठो दोहोरी पनि गाउनुभयो। अनि उहाँले आफ्नो साथीहरूको हुन्छ नि, आफ्नो टोलमा सबै साथीहरूले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि उकाली ओह्राली म चाहिँ दोहोरी नआएर अलिकति खल्लो महसुस भइरहेको छ भनेर भन्नुभएको छ। त्यसैले अब चाहिँ अलिकति सोच्नु पऱ्यो भन्ने कुराहरू आइरहेको छ। हामीले सोची पनि रहेका छौँ। दोहोरी गाउनको लागि हामीलाई फोन गर्न सक्नुहुनेछ 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। तपाईँहरू फोन गर्दै गर्नुहोला। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो भाकातर्फ लाग्ने। यो मिठो भाका यहाँहरू सबै सबैको लागि, त्यसपछि हामी फेरि आउनेछौँ। कार्यक्रममा राखिएको विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ। आज हामी तपाईँहरूसँग प्रत्यक्ष दोहोरी गाइरहेका छौँ। दोहोरी गाउन चाहनुहुने साथीहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। भाका पनि थाहा पाइहाल्नु भयो के अरे धेरैजना साथीहरूले, किनभने हामीले दुईजना साथीहरूसँग त दोहोरी गाइ पनि सक्यौँ र फेरि हामीसँग दोहोरी गाउनको लागि साथी आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
हे आज के छ खबर रूपाको थाहा छैन, मैले पनि केही खबर पाएको छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको केही खबर पाएको छैन, रातमा निन्द्रा दिनमा भोक लाग्छ छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे कस्तो छ त हजुरलाई हो त्यता, आजसम्म बाँचैछु म यता, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको हजुरलाई हो त्यता, आजसम्म बाँचेछु म यता, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे दुःख सुख म पनि बाँचेछु, तिमीलाई भेट्न यो जीवन साँचेछु, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको म पनि बाँचेछु, रूपा भेट्न यो जीवन साँचेछु, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
आइ हे भेट्ने भए नजिकै बन्नु त, कहिले भेट्न आउने हो भन्नु त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको नजिकै बन्नु त, कहिले भेट्न आउने हो भन्नु त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे सोलुखुम्बु घर मेरो टाढा छ, माया हाम्रो झन्झनै गाढा छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको घर मेरो टाढा छ, सबैसँग झन् माया गाढा छ, औँठी बेरुवाको।
आहा। औँठी बेरुवाको के भर र भोलि फेरुवाको,
के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
पर्नु र भोलि फेरुवाको। ओहो,
हजुर।
घर टाढा भए पनि होइन, मनमा माया त गाढा छ नि होइन?
मन त टाढा भएको छैन।
मन त टाढा भएको छैन। सोलुखुम्बुबाट को बोल्दै हुनुहुन्छ हाम्रो?
लक्ष्मी बस्नेत।
लक्ष्मी। लक्ष्मी हो कि जस्तो त मलाई लागिरहेको थियो। आरामै हुनुहुन्छ है?
हजुर एकदमै आरामै। अस्ति शर्मिलाजीसँग खेल्यो दोहोरी होइन, आज रूपा दिदीसँग खेल्यो, एकदम रमाइलो लाग्छ क्या मलाई। नआए पनि दोहोरी नआए पनि होइन, गाउन त आउँदैन तर पनि मलाई एकदमै खुसी लाग्छ क्या।
हामीलाई पनि रमाइलो लाग्छ नि। अनि होइन, किन नआउनु, मजाले गाउनु हुँदो रहेछ।
होइन अनि के भन्नु खै, अब स्वर बोरा च्याते जस्तो छ, गाउन रहर त लाग्छ नि होइन।
होइन होइन, कहाँ त्यस्तो छैन, रमाइलो छ, रमाइलो छ, मिठो छ होइन। जस मलाई चाहिँ एकदमै आनन्द आयो तपाईँसँग दोहोरी गाउँदाखेरि। फोन गरिदिनु भयो, मिठो दोहोरीको लागि धेरै धेरै धन्यवाद। अब छुट्यौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले हिजो फोन गरेको थिएँ, हजुर दुईजनै आउनुभएको थियो।
तपाईँ अनि जङ्गलमा छु कि कता भन्दै हुनुहुन्थ्यो है?
होइन मैले होइन, अरुणा लक्ष्मीले हो।
ए, अर्को लक्ष्मीजीले हो?
मैले कल गरेको थिएँ अनि भित्र मैले কথা नसुनेकोले गर्दा फेरि
ए, हाम्रो दुईजना लक्ष्मी हुनुहुन्छ।
त्यही भएर आउनै पाइनँ होइन।
हाम्रो मुस्ताङको लक्ष्मीले होइन?
अनि हजुर, अनि मैले तपाईँहरूसँग कुरा गर्नु, म हिजो के को लागि आउनु लागेको थिएँ भने हजुरहरूलाई ढिलै भए पनि म मेरो श्रीमानलाई चाहिँ ह्याप्पी एनिभर्सरी डे भन्न चाहन्छु।
ए ल, हाम्रो तर्फबाट पनि शुभकामना छ।
मलाई कस्तो हेर्नु न, भर्खर बिहे उहाँसँग उहाँको घरमा आएर भर्खर भर्खर भित्रे जस्तो लाग्दै थियो होइन। हिजो त 8 वर्ष पुरा पुगेर 9 वर्ष पनि लागेछ होइन।
ओहो, ल एकदमै जोडी अझै मायालु बन्दै जाओस् होइन, लामो समयसम्म होइन, बाँचुन्जेलसम्म तपाईँहरू एकअर्काको साथमा एकदमै माया माया भरिएर बस्नु होला है।
अनि हजुरहरूको आशीर्वाद, हजुरको आशीर्वाद चाहिँ सधैँ मसँग होस् है। हजुरले दिएको आशीर्वाद चाहिँ कहिल्यै म अन्त नजाओस् है, मलाई सधैँ रहिरहेको छ हजुरको आशीर्वाद, समेटेर ठ्याक्क मुटुमा राख्छु क्या म।
सधैँ रहन्छ। कस्तो मिठो कुरा गर्नुहुन्छ कि। हुन्छ लक्ष्मीजी, फेरि पनि तपाईँलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना छ।
हजुर
अब छुट्यौँ ल,
हस् हस्, धन्यवाद हजुरलाई।
बाई बाई, बाई बाई, नमस्कार। सोलुखुम्बुबाट हुनुहुन्थ्यो लक्ष्मीजी, निकै मिठो दोहोरी गाएर गइसक्नु भएको छ। अर्को पनि साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म नागार्जुन नगरपालिकाबाट कृष्ण प्रसाद ढुङ्गाना।
कृष्ण प्रसाद ढुङ्गाना, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
के गर्दै हुनुहुन्छ त हजुर?
हजुर पसलमा बसिरहेको छु, हजुरको कार्यक्रम हेरिरहेको छु।
ओहो, अनि व्यापार कस्तो छ त पसलमा?
व्यापार ठिकै छ, राम्रै छ।
ठिकै छ है, सधैँ राम्रो हुँदै जाओस् है, व्यापार चाहिँ एकदमै मालामाल होस्।
हजुर हस् धन्यवाद।
अनि कृष्णजी, हामी पहिला पनि कुरा गरेका थियौँ,
हजुर पहिला नि गरेका छौँ।
पहिला पनि गरेका हौँ।
हजुर
अनि दोहोरी गाउने होला नि त होइन?
दोहोरी त गाउने, तर स्वर एकदम बसिरहेको छ है, त्यही पनि अहिले भर्खर त्यो सलाई काँटीमा पछाडिपट्टि बस्ने माला बजाउने मै त हो नि।
होइन, अब स्वरको कुरा छोडौँ। हजुर हजुर
सलाई काँटीको भन्ने गीतमा भिडियोमा माला बजाउने मै त हो नि, होइन त?
हजुर हजुर, ए हो र? ए ल, अब मजाले हेर्नु पर्यो है।
हजुर
ल, अघि गीत पनि बजाएको थियो, हेर्नु भएको थियो?
हेरेको थिएँ हजुर,
ल, भनेपछि आफूलाई हेर्दा कस्तो लाग्यो त अनि?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो है?
त्यहाँ जुन सुटिङमा भन्दा यहाँ धेरै राम्रो देखिँदो रहेछ।
धेरै राम्रो। त्यहाँ त अब सुटिङ त फेरि अर्कै हुने भयो कि होइन, यहाँ पुरै बनेर आएपछि त खतरै देखिन्छ नि।
हजुर हजुर राम्रो हुन्छ।
ल हुन्छ, दोहोरी गाउँ त्यसो भए है।
ए एकाअर्काको भरैमा परी है रूपा बहिनी नमस्कार गरी है औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
आमै नमस्कार। ए दोहोऱ्याउनुहुन्न हो?
एउटा मात्रै भनेको छु, ल हजुर भन्नुहोस् न अब।
ल हुन्छ। हे साह्रै राम्रो मन्दिरको गजुरलाई मेरो पनि नमस्कार हजुरलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मन्दिरको गजुरलाई मेरो पनि नमस्कार हजुरलाई, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए कानमा झुम्का ए कानमा झुम्का चौबन्दी लाएकी, कति राम्री भएर आएकी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, चौबन्दी लाएकी साह्रै राम्री भएर आएकी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो मनमा बसेकी हुँ कि त, साँच्चै राम्री भएकै छु कि त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बसेकी छु कि त, साँच्चै राम्री भएकी हुँ कि त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। टङ्कजी सोच्दै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु।
सोच्दै हुनुहुन्छ?
ए हजुर
अब टुङ्ग्याउने कि एक टुक्का भन्नुहुन्छ?
हजुर हुन्छ। ए रिस गर्नेको मन तिमीले जलाकी, त्यही भएर प्रोग्राम चलाकी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मन तिमीले जलाकी त्यही भएर इमेजमा के प्रोग्राम चलाकी, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
पर्नु र भोलि फेरुवाको। आहा, रमाइलो भयो है, रमाइलो भयो है।
हजुर रमाइलो भयो हजुर। हजुर
हुन्छ, निकै मिठो दोहोरीको लागि धेरै धेरै धन्यवाद छ है। अब गीत बजिरहन्छ के अरे, अघि पनि बज्यो होइन, अब फेरि पनि बज्नेछ, अनि आफूलाई हेर्नु मक्ख पर्नु है।
हस् तपाईँ पनि हस्। त्यो त सुटिङ गरे भर आज 4-5 दिन मात्रै भयो, कति चाँडै आयो त्यो गीत हेर्नु त।
अनि गीत आएपछि त अनि उकाली ओह्रालीमा नबस्ने भन्ने त कुरै हुँदैन।
हुँदैन हजुर।
देख्नुभयो उकाली ओह्रालीले गीत सङ्गीतलाई कति माया गर्छ भन्ने कुरा त थाहा पाएँ नि होइन?
एकदम एकदम हजुर, एकदम एकदम सारालाई मनोरञ्जन दिनुभएको छ। यस्तो मान्छे विरक्त लागेको मान्छेलाई पनि आराम दिनुभएको छ। के गरौँ कता जाउँ भन्ने मान्छेलाई पनि टाइम दिनुभएको छ। एकदम राम्रो छ हजुर यो कार्यक्रम।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अब छुट्यौँ ल, बाई बाई, नमस्कार।
हस् नमस्कार।
नागार्जुनबाट हुनुहुन्थ्यो टङ्कजी। निकै मिठो दोहोरी हामीले गायौँ होइन। र अब चाहिँ पालो परेको छ साथीहरूसँग दोहोरी त हामी एकैछिनमा गाउँछौँ नै होइन। अब विश्रामको पालो परेको छ अरे। म त गीततिर जाने हो कि जस्तो लागिरहेको थियो, तर समय अब त्यही त हो नि, सकिँदै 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 गइ नै हाल्छ। गीत पनि बजाउनु पर्यो, दोहोरी पनि गाउनु पर्यो, विश्राममा पनि जानु पर्यो होइन। अबको क्रममा छोटो विश्राम, विश्रामपछि हामी फेरि आउनेछौँ। कार्यक्रममा राखिएको अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। अब चाहिँ स्वागत भन्दा नभन्दै जानुपर्ने बेला पनि आइसकेको छ। एकजना साथीसँग चाहिँ दोहोरी गाउन सकिन्छ कि भन्ने मलाई लागिरहेको थियो, तर अब त्यो पनि सकिँदैन भन्ने कुरो आयो, किनभने समयसँग त अब कसको के लाग्छ र होइन। अब जानुपर्ने बेला आइ नै सक्यो। तिनजेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। फेसबुकबाट र टेलिभिजनबाट थुप्रै साथीहरूले हामीलाई हेरेर साथ दिनुभएको छ र फोन गरेर मिठो मिठो दोहोरी गाउनुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अब दोहोरी भनेको चिज यस्तै हो, जति गाउँदा पनि गाइराखौँ गाइराखौँ जस्तो लाग्ने होइन। मलाई पनि अझै एकछिन गाउन पाए त हुन्थ्यो दुई चारजना साथीहरूसँग जस्तो महसुस भइरहेको थियो, तर समयको पाबन्दी छ नि त हामीसँग। त्यसो हुँदाखेरि अब जति छ त्यतिमै रमाउनु पर्ने पनि हुन्छ।
र फोन गरेर मिठो मिठो दोहोरी गाउनुहुने सबै सबै साथीहरूलाई त मैले धन्यवाद भन्न सकेँ। फेसबुकमा थुप्रै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, उहाँहरू सबै सबैलाई र भिडियो सेयर गरेर साथ दिनुहुने सबै सबैलाई पनि धेरै धेरै धन्यवाद। सबैजना साथीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो एकदमै धेरै ख्याल राख्नुहोला होइन। स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि छैन। हामी राम्रोसँग बाँच्यो भने र हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्यो भने मात्रै जिन्दगी सहज हुन्छ। फेरि कहिले के कहिले के कहिले के भइरह्यो भने जिन्दगी के हो के हो जस्तै हुन्छ होइन। त्यसो हुँदाखेरि सबैजनाले आफ्नो एकदमै ख्याल राख्नुहोला र आफ्नो सँगसँगै आफ्नाहरूको पनि ख्याल राख्न नबिर्सिनुहोला भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।